धाविकाको रूपमा चाहिँ सम्मान गरेर यहाँ प्रेस मिटसम्म आमन्त्रण गर्नुभयो, धेरै धेरै आभार। र सर्वप्रथम त म के भन्न चाहन्छु भने मलाई जब यहाँ आएर बसिराख्दा हजुरहरूले क्वेसन राइज गर्नुभयो नि, त्यसमा चाहिँ एकदमै राम्रो लाग्यो, खुसी लाग्यो कि तपाईँहरू पत्रकार मात्र नभई इन्फर्मेसन लिने र दिने नभइकन के राम्रो के नराम्रो भनेर क्रिटिसाइज गरेर राम्रो गर्नको लागि झकझक्याउनु हुँदो रहेछ। तपाईँहरू यति धेरै सचेत हुनुभएकोमा चाहिँ मेरो तर्फबाट चाहिँ धेरै आभार। यतिको सचेत चाहिँ हामी खेलाडी, पत्रकार र सबै नागरिक हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यही हिसाबमा पोखरा म्याराथनको मेरो अनुभव चाहिँ धेरै म्याराथनहरू, हाफ म्याराथन, रोड रेसहरू कुदेँ देश बाहिर देशभित्र, र हरेक म्याराथन हरेक पटक मलाई चाहिँ फरक लाग्छ। झन् पोखरा त अरूभन्दा भिन्न छ, सबैको आफ्नो विशेषता छ। पोखरा चाहिँ मेन मैले हेर्ने चाहिँ मेरो लागि त सबै गेम मेरो लागि उत्तिकै महत्त्वपूर्ण छ, तर पोखरा म्याराथनको आयोजकको टिमबाट कसरी हेर्नुहुन्छ तपाईँहरू र हाम्रो समग्र देशले पनि कसरी हेर्छ भन्दा पर्यटकको हिसाबले चाहिँ नम्बर वानमा पर्ने म्याराथन भयो। सिटीलाई चिनाउने हिसाबले पनि पोखरा आफैमा परिचित छ, झन् पोखरा म्याराथनले धेरै चिनाइरहेको छ। त्यो मैले बाहिर जाँदाखेरि पोखरा म्याराथनको कुरा बाहिर सुन्दा पनि त्यो मैले थाहा पाएँ र आफैले पनि विश्लेषण गरेँ। अर्को कुरा म खेलाडी, मैले दुईचोटि पोखरा म्याराथनको महिला हाफ म्याराथनमा सहभागी भएँ। त्यसमा दुवैपटक विनर हुन पाएँ। विनर हुँदा त खुसी नै लाग्छ, नढाँटी भन्नुपर्दा अरू कुराभन्दा आफूले जितेकोमा खुसी हुन्छु। तर पोखरा म्याराथनमा चाहिँ मैले के देखेँ भने विभिन्न क्याटेगोरीहरू, मेरो मात्र नभइकन विभिन्न क्याटेगोरीहरू सबैलाई समेट्ने गरी गर्नुभएको थियो र अहिले पनि झन् बढाउनु भएको रहेछ। र मैले चाहिँ उहाँहरूलाई सुझाव दिनेवाला नै थिएँ, हुन त पहिला पनि दिएको थिएँ कि जहिले पनि मुम्बई होस्, टाटा मुम्बई, दिल्ली होस्, बङ्गलादेश होस्, कुनै पनि देशमा चाहिँ ठुलो म्याराथन हुँदा इलिट लेभलको इन्टरनेसनल हुन्छ र देशभित्रको लागि पनि छुट्टै क्याटेगोरी हुन्छ र इलिटमा उहाँहरूले जित्यो भने डबल प्राइज पाउनुहुन्छ, नेसनलमा मात्रै जित्यो भने त्यो छ, त्यो चाहिँ भइदियो हुन्थ्यो भन्ने मेरो एकदमै चाहना थियो। मैले भन्नुभन्दा राम्ररी भन्नुभन्दा अगाडि नै राख्नुभएछ, त्यसको लागि धेरै धेरै धन्यवाद। यो भनेको इन्टरनेसनल र आयोजकको हिसाबले आफूलाई सोभ गर्ने भन्नुभयो नि, त्यो मात्र नभइकन कि समग्र देशको खेलाडीहरूको उत्थान, प्रवर्धन र संरक्षण र प्रतिभाको विकासमा पनि उहाँहरूले उत्तिकै ध्यान दिइरहेको छ है भन्ने बुझिन्छ र हामीले बुझ्नु पनि पर्छ। त्यसो भनेर तपाईँहरूले सचेत नहुनुहोस्, अझै नगर्नुहोस् भन्नु खोजेको होइन, तर धेरै क्याटेगोरी गरिरहँदाखेरि कुनै न कुनै ल्याकिङ हुन्छ, त्यसमा चाहिँ एकदम आयोजक टिमले ध्यान दिनै पर्छ। त्यो पछि एक्सक्युज माग्ने कुरा त हुँदैन, तर पनि हामी हेर्नेले चाहिँ यतिसम्म गरिरहेको छ,